लु मोमो चाहिँ दुई सेट चाहिँ पाकिसक्यो। लु मैले चाहिँ सब आमामामा बाबा, घाम त के डरलाग्दो लाग्यो। सेल छैन अहिले।
यस्तै यस्तै हुनु त।
आज पनि वेदर चाहिँ यति मजाको भइरहेको छ बिहान नै है। सबैजना उठेर नाच्दैछ कोही। बाबा, बाबा, गुड मर्निङ। बर्थडे बोय उठेर के खानु भएको छोरा? बिस्कुट खानु भएको? खै गुड मर्निङ भनिदिनुहोस् न।
नमस्ते सबैजना, नाम नमस्ते। मेरो बर्थडे विस गरिदिनु भएकोमा thank so much.
यो गाउँ चाहिँ खड्का हो, खड्का गाउँ। के को हल्ला हो बिहान बिहानै 6 बजी नै?
नमस्ते, गुड मर्निङ सबै हाम्रो युट्युब फ्यामिलीलाई।
बाबा गुड मर्निङ, गुड मर्निङ बाबा। बाबालाई हिजो मैले जुत्ता किनिदिनु पाइनँ। हिजो चाहिँ किन भन्दाखेरि म स्कुलमै ढिलो भयो है, 6:30मा घर आइपुगेको थिएँ। त्यसले गर्दाखेरि बाबालाई डक्टर देखाएँ, पठाइदिएँ। अब नेक्स्ट टाइम लान्छु बाबालाई जुत्ता किन्नु चाहिँ। हिजो चाहिँ पाइनँ है, गाडी राख्ने पार्किङै नभएर चाहिँ गाडी निकालकै निकाल पाऱ्यो हो। त्यसले गर्दा बाबालाई जुत्ता किनिदिनु चाहिँ इम्पोर्टेन्ट एउटा है, जुत्ता किनिदिनु चाहिँ पाइनँ। त्यसमा दुःख मान्छ बाबा? नेक्स्ट टाइम किनिदिन्छु ल जाँदा। ल बाबा, टाउको चिलाएर बाबाको कन्ना र अलिक नुहाउने पनि गर्नुपर्छ हौ, नुहाउने। बाबा अलिक नुहाउने गर्नुपर्छ ल। म चाहिँ यहाँनिर बाबालाई चाहिँ म्यागीको झोल खानु मन पऱ्यो अरे, अन्त त्यही भएर चाहिँ म चाहिँ ल बिहानको ब्रेकफास्ट हुँदैछ यहाँ। बाजे, नाति, नातिनी। कस्तो भएको छ बहिनी? केस के हो बहिनीको? केस छपक्क बाट्नु दुईपट्टि छुट्टीमा पनि। मिठो भएछ बाबा। आज पनि वेदर चाहिँ घाम दामी लाग्ने रहेछ है। म चाहिँ बिहान बिहानै स्कुल जाँदैछु। हिजो चाहिँ नानीको फी तिर्नु बिर्सेछु नि त मैले, त्यही भएर आज चाहिँ म बिहान बिहानै जाँदैछु है। भोलि त सन्डे हो, सरहरू पनि चर्चहरू कता कता जानुहुन्छ है, त्यही भएर म चाहिँ आजै जाँदैछु। यस्तो मजाको वेदर भइरहेको छ हेर्नुहोस् है। आजको चाहिँ एकदम मकैहरू पाक्दैछ, मकैहरू पाकिसकेको छ है। घाम यति मजाको आज कञ्चनजङ्घा पनि देखेको थियो होला। यो देख्दै गरेको डाँडा चाहिँ डेलो, डेलो डाँडा है, डेलोको लजहरू हो यो चाहिँ। कस्तो दामी घाम लागेको छ आज। पानी ठुलो आयो नि त हिजो चाहिँ, यता बजारपट्टि चाहिँ आएन, यता चाहिँ कत्रो पानी आएछ। जाउँ है बजार। ए नदेख्दो रहेछ नि तपाईँहरूलाई घामको फ्लासले। के गर्नुभएको? किन आँखा मिच्दै? गाडी आउँछ अरे सुरज। स्कुल गएको? आजदेखि छुट्टी हो नि त स्कुल। के के चाहिँ? जग्गा क्या दामी देखिरहेको रहेछ है। वाउ, यो बाटो पनि अब आज लास्ट हो हिँडेको है। म घरको घरै हो त्यहाँदेखि त। त्यहाँदेखि चाहिँ 19-20 तारिक मात्रै स्कुल लाग्छ नि त नानीहरूको, त्यही भएर 20 तारिकसम्म नानीहरूको समर भ्याकेसनको छुट्टी भयो। यस्तो घाम लाग्छ। बोट। यहाँबाट चाहिँ दामी देख्छ कञ्चनजङ्घा। क्या दामी देखिरहेको छ। अब भने वेदर यस्तो भयो बिहानको है, यो चाहिँ मर्निङको, अहिले 9 बज्न आँटेको छ। म चाहिँ स्कुलमा फिस बुझाएर पनि आइसकेँ घर है। अब चाहिँ पन्जा बोक्ने अनि लाग्ने घाँस काट्नु, किन भन्दा अन्त अब माउ मात्रै छ, घाँस काट्नु त पर्यो है। माउलाई पनि मेरो ड्युटी छ घाँस काट्ने। अब चाहिँ म जाने, घाँस काट्नु पर्यो। हाम्रो रुख टमाटर दामी फल्दो रहेछ है ड्याममै। पहिला पनि यत्रो झ्याङ थियो। यताबाट चाहिँ कालो कालो बादल आउँदैछ। हामी चाहिँ घाँस लिएर आइसक्यौँ। कति बज्यो अहिले? 10:30? हँ, मर्निङको 10:30 भयो होला अहिले है। हामी चाहिँ भर्खर घाँस लिएर आयौँ दुईजनै भएर काटेर। हामी चाहिँ घर आइपुग्यौँ है। बाबा चाहिँ उहाँ हेर्नुहोस् ल, ठाडै चौकीमा हौ झुलेको, निन्द्रा पुगिसक्यो बाबाको यहीँ। भोक लाग्यो? आमामामा बाबा, घाम त के डरलाग्दो लाग्यो त है। हिजोको चर्के पानी, ए दर्के पानी, आजको चर्के घाम। आम्मामा, यस्तो दामी देखिरहेको छु। अब चाहिँ म चाहिँ भट्टाभट्टी खाना बनाउने हो है। त्यहाँदेखि खाना खाने। केटाकेटी पनि कहाँ गएछ, कोही छैन। उफ, गरममा तारामण्डल देख्ने घाम लागेछ है। हरियाली यति मजाको देखिरहेछ गाउँघर त झनै। यहाँ माथिको चराको बच्चा चाहिँ अलिक ठुल्ठुलो भएको छ, तपाईँहरूलाई पनि देखाउँछु ल म। अलिक ठुल्ठुलो भएको छ कि, हेरौँ कत्रो कत्रो भयो। लु, मैले चाहिँ सब्जी पनि केलाइसकेँ। यहाँनिर चिउँ पनि छ है, त्यो पनि हाल्छु। त्यहाँदेखि चाहिँ खाना बनाउनु सुरु गर्छु। अब चाहिँ निकै टाइम गइसक्यो नि त। हजुर, तिमी लुगा लाउनु यहाँ आऊ।
म चाहिँ टिम्बुर पिसेको पनि हालिदिएको नि त अचारमा चाहिँ।
ढिलो सुरु गर्नुको साटो।
यो हो मेरो।
उयो उता।
थम्बनेल र शीर्षक, थम्बनेल एन्ड टाइटल। समस्या।
अब चाहिँ खाना खानुपर्छ। लु, यो दाल पनि खानु अरे। दाल आफै आफू लगाएर खानु ल।
म भ्लग बिहानको 4:30देखि 5 बजी हाल्ने गर्छु लङ भ्लग चाहिँ। सर्ट भिडियो चाहिँ 11 बजी, 3 बजी अथवा बेलुका 7 बजी हाल्ने गर्छु।
मोमो चाहिँ त्यहाँनिर बनाउँछु, अब
चली परेको अरे लामा। चली।
कहाँ अहिले भरे हेर्छु भन्दा।
पानी खाउँ।
चली पनि दुईटा, स्मल र मिडियम।
ओइ, दाल लिन आइज। भात लिएर यहीँ बसेर खाऊ न। अब भने चाहिँ अहिले चाहिँ 1:30हरू भइसकेको छ। हामी चाहिँ खानासाना पनि खाइसक्यौँ है। यस्तो दिन भयो अब चाहिँ। र म चाहिँ बारीमा जाँदैछु। बारीमा चाहिँ किन गएको भन्दाखेरि चाहिँ इस्कुस दोङदोङ टिप्नु गएको म चाहिँ है। लु, गएको म चाहिँ बारीमा सिसा बोकेर है, इस्कुस दोङदोङहरू काट्नु गएको। मोमो खाने अरे नि त। म चाहिँ मोमो बनाउनु चाहिँ अल्छी लागिरहेछ है। र पनि अब के गर्नु, खानु मन लागेको कुरा बनाइदिनै पर्यो भनेर चाहिँ लिनु जाँदैछु बारीमा। मैले त 4 बज्नु आँटिसक्यो, सुरु गरेको भर्खर, किमा गर्दैछु।
आज मोमो।
मोमो खानु चाहिँ सजिलो छैन। छोरी रुँदैछ, यता छोरा पनि रुँदै ऊ प्याज ग्रेट गर्दैछ, छोरीले प्याज काट्दैछ, म चाहिँ यहाँनिर किमा ग्रेट गर्दैछु। आफ्नो आफ्नो काम चाहिँ यति चाहिँ गरिसकेँ है। छोराले ऊ मेसिनमा लगाएर गर्दैछ, सघाउँछ। पानीले सबै लुगा भिजाएर आएछ नि त नानीले।
हट, म गर्छु।
दिदी चाहिँ यहाँ तास्ने हो। आफ्नो आफ्नो काम छ। रोइसकिस्?
मैले त।
भयो, यति बनाएको छु। कहाँ?
पहिला बना न एकछिन राख्नु।
बहिनी, कार्टुन माग त भाइलाई त्यो मिक्सीको। तेल ठिकै छ? अलिकति चाहिँ दोङदोङ पनि हालेको। लु, अब भने चाहिँ किमा पनि रेडी भइसक्यो र यहाँ आटा पनि गुनेर रेडी छ। कम्ती बनाएको छु है। गिलो भएछ हौ पिठो। आज चाहिँ बुढाको पनि त बुद्ध मोमो बनाइदिएको। आज त कोही कोही छोप्नै बिर्सेछ नि। बिहान त मभन्दा अगाडि उठेर बसिरहेको छ। खेत त स्याल छैन अहिले।
यस्तै यस्तै हुनु त।
टाढा टुटी गर्थ्यो, अहिले त छैन स्यालहरू। बहिनी, हात धोएर बनाइ।
अहिले।
तुसिनाला।
तिमीहरू छोरी भएर गर्दैन
यसरी काकाहरू आउनुपर्छ मोमो बेल्नु।
What is this?
दुई सिट चाहिँ रेडी भयो। लु, मोमो चाहिँ दुई सिट चाहिँ पाकिसक्यो।
ए नभए।
आगे जा अब त्यो।
बेलुमा हाल्छ, टिफिनमा हाल त्यो। सुप रेडी भयो अब।
उयो बस।
स्पेसल। बाबालाई त अचार सादा बनाइदिइरहेको छु बाबा।
के ठिक हो? के अरे भाइ?
हाम्रोमा पाहुना आउनु भएको छ भन्न।
के अरे भाइ?
रहेछ खाँदैछ
यहाँ आपा बस्छ, आयापा बापा हो।
बाबालाई पो भोलि त्यो हेरेर हौ। के भएर पनि।
आपा बस्छ आठ।
लुको भिडियो आउँछ आज सुरज।
को?
सेभेन।
मान्छे।
म हो।
कुटी हो है।
माथि माथि माथि। यो तपाईँको चम्चा है सुप खाने।
सुप चाहिँ हल्ला नगर।
मेरो।
हुन्छ, तपाईँलाई यस्तो छ त होटलको पाना।
भयो आपा।
बाबा आउँछ त तपाईँ।
यो मेरो।
उता एउटा कालो बाबालाई।
सुरजले अगाडि जान्।
यो यसमा खाऊ।
मलाई कुन?
अनि यो बसा कति भयो?
मिठो भएछ मोमो।
सुप त दामी भएछ।
सुप त मान्छे पर्दैन। सुप त।
अन्त बाबाले चाहिँ नखाने।
बाबा खानुहुन्छ मोमो त त्यसले मात्रै हो, त्यत्रो त कहाँ खान्छ। पिरो यहाँ छ, अचार हाल्दैन। अचार त खतरा छ नि।
पिरो बेगरको त। तेल ठिक्कै भयो।
कम्ती नै हाल्दै थियो नि त। होइन, उयो बसाएको पाकेन। क्यामेराम्यानको चिसो भयो। बजार मिठो छ है।
पिसपिसको मोमो दामी हुन्छ।
ओ।
के हो?
नहाले नहाले नहाले, भुइँमा फ्याँकिदियो।
खै हात गल्यो।
पिरो छैन, खाऊ।
सुप त सो ब्युटिफुल भएछ।
भाइ खाँदिनँ भन्छु।
अन्त ब्युटिफुलमा पुग्यो।
के भएछ अरे? अलिक बनाइन्छ।
सबैजना खायो भने मिठो हुन्छ नि त। त्यो एकजना दुईजना मात्रै।
मलाई त वाटर पनि चाहिन्छ होला।
वाटर तताउनु छ।
चिसो पानी राख्नु।
टाइम कति भयो अहिले?
पाक्यो होला है।
मोमो पाक्यो होला है।
7:30 भइसक्यो होला।
म मोमोसँगले पानी चाहिन्छ, त सक्दैन नि।
अन्त अघि राख्नुपर्छ नि।
उता हेर्नु। बहिनी।
खालि राख्ने होइन।
बोल्दैन त।
हालिदिनु।
भयो, ऊ हाल्यो त। लु, दुइटा खाऊ। लु, भयो।
त्यो उयो पनि सेलायो नि।
मोमो त तातो तातो मिठो हुन्थ्यो है। के हो तातो यो त?
14 पाइसक्यो।
भाइ कतिवटा?
एक 13वटा त खाएछ। 100 एबभ भन्ने हेर। 13। अघि
कस्तो भएछ विनय? मोमो दामी भएछ?
तातो चाहिँ दामी रहेछ, चिसो भयो नि मेरो।
बाबु क्यामेराम्यान भएर चिसो खानु पऱ्यो, हामी चाहिँ तातो तातो।
म त सुपै ठिक लाग्यो।
सुप पनि दामी भएछ नि त। दोङदोङको चाहिँ यति दामी हुँदो रहेछ है।
अझै उयो हाल्नु पर्थेन, बिट हाल्नु पर्थ्यो, दामी हुन्छ।
बिट हालौँ भनेको नि।
उयो यो त